हेलो नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल मनिषा अफिसियलमा। साथीहरू आरामै हुनुहुन्छ होला है, म नि आरामै छु। म चाहिँ 2 दिनको ब्रेकपछि म चाहिँ एकदमै बिजी भएर रेगुलर भिडियो हाल्न सकिरहेको छैन, सकिरहेको थिइनँ। आज फेरि म चाहिँ अर्को भिडियो लिएर आएको छु। आजको भिडियोमा रहेको चाहिँ यो चाहिँ पोर्क मोमो। यो पोर्क मोमो चाहिँ यो चाहिँ आज चाहिँ मैले चाहिँ शुद्ध मैदाको मोमो बनाएर लिएर आएको छु। अनि यो चाहिँ तिल र कालो तिल, यो चाहिँ तिल र टमाटरको चटनी छ। यहाँ चाहिँ थप चटनी पनि छ, मैले चाहिँ टन्नै राखेको छु। ल साथीहरू, म चाहिँ यति भन्दै तातो तातो मोमो खान सुरु गर्छु। मेरो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। अनि जति पनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। ल म चाहिँ यति भन्दै तातो तातो मोमो खान सुरु गर्छु त। यसले खानु पर्ला, चम्चैले खानु पर्ला हौ, कसरी यसैले खानु पर्ला। ल फर्स्ट बाइट खाएँ है त। बिग साइज मोमो छ। ओहो, एकदम जुसी। मलाई चाहिँ घरमा बनाएको चाहिँ सबसे बेस्ट चाहिँ पोर्क मोमो लाग्छ। बाहिर खाने चाहिँ फेरि सबसे बेस्ट चाहिँ बफ मोमो लाग्छ। मलाई फेरि झोल मोमो एकदम मनपर्छ। चटनी कति हो, यो चाहिँ कालो तिल र सेतो तिलको चटनी, कालो तिल, सेतो तिल, टमाटर, धनियाँ।
सुन्तला दिनु न, सुन्तला। म त सुन्तला खानु पऱ्यो क्या। म कस्तो उयो भएको यो बिटरुटले। कस्तो पिर आएको यो बिटरुटले। अन्त साथीहरू, मैले चाहिँ खाइसकेँ, एकदम मिठो भयो। आशा छ हजुरहरूले मेरो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो होला। मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। जति पनि साथीहरूले मलाई साथ सपोर्ट दिनुभएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। मलाई अगाडि पनि यसै गरी सपोर्ट गरिदिनु होला। ल, म चाहिँ आजलाई यति नै, फेरि पनि नेक्स्ट भिडियो लिएर आउनेछु। Bye bye.